हेलो एभ्रिवान, नमस्ते। प्रवीणा राई बेगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। अनि म चाहिँ हजुरहरूलाई बेगुनिया कटेजबाट स्वागत गर्दैछु। अनि अहिले हामी खाजा बनाएर खान लागेको। आजको खाजामा चाहिँ स्पेसल हजुरहरूले देखिहाल्नुभयो 3X spicy Korean noodles र बफ ससेज रहेको छ। अनि यो चाहिँ कसले पकाउनु हुँदैछ, हाम्रो लोचनले। अनि म चाहिँ अरू काम गर्छु, उहाँले चाहिँ पकाउनुहुन्छ। अनि भोक पनि साह्रै लागेको छ। अनि सर्वप्रथम यो ससेजलाई हामी चाहिँ पानीमा उमाल्छौँ। अनि उमालेर हल्का अलिअलि चिरेर फेरि तेलमा तार्छौँ क्या। अनि त्यतिखेर तेलमा तार्दा चाहिँ डिप गरी पकाउनु हुँदैन, हल्का मात्रै पकाएको अनि एकदम मिठो टेस्टी लाग्छ क्या। अनि त्यसरी नै सधैँ बनाएर खान्छौँ। अनि सो यहाँ ससेजलाई चाहिँ उमाल्दैछौँ पानीमा। अनि हाम्रो करेन्ट पाकिसकेको छ, 3X spicy current boil गरेर अनि फेरि तेलमा फ्राई गर्ने गरेको बफ ससेज। यो 3X को चाहिँ अब कतिवटा 5वटा पकाउनु हुन्छ, तर एउटाले इनफ हुन्छ। यो 4वटा गर्नुहुन्छ। यो यस्तो पिरो हुन्छ, पिरो भए पनि मिठो, एउटाले नै पुगिदिन्छ क्या मसला चाहिँ। अनि हामीलाई चाहिँ सुक्खा भन्दा हल्कै गिलो मनपर्ने भएको हुनाले लोचनजीले त्यस्तै बनाउनु भएको छ, गिलो गिलो टाइपको। अनि यसलाई तातो तातो खाना आज धेरै समयपछि हामी करेन्ट खान लागेको छौँ, हो कि होइन बोरो? हो हो हो। हाम्रो ससेज पाकिसकेको छ।
एकछिन बसेर
के हो तिम्रो नाम भनी परिचय पानी हिमाल जस्तै रहेछु बिहानीको घाम कता हिँडेको।
एकछिन।
यो चाहिँ धेरै स्पाइसी नहोस् भनेर अनि टोमेटो केचप। अनि अब यो अब 4 प्याकेटलाई यो एक प्याकेटले त पुग्दैन नि त, नुनहरू लाग्दैन। अनि नुन पनि हल्का, अनि टोमेटो केचपहरू पनि लाउनु पर्ने हुन्छ। अनि एकदम यम्मी यम्मी मिठो हुन्छ। अब यहाँ सलाद सागसँग चाहिँ सर्भ गर्नुहुँदैछ।
साग खाने नि साग। कहाँ लगेको?
मलाई त कम लाग्यो थोरै। Looking like a wow. खाउ खाउ लाग्यो भयो त। यो चाहिँ मेरो लास्टमा टडाङ भएको चाहिँ मान्छे पनि सानो, खाना पनि सानो। ससेज साँच्चीकै खाउँ खाउँ लाग्दो, मुखै रसाइसक्यो कि। खाउ खाउ दुईटा मात्रै अझै सकेको छैन है, अझै सकेको छैन है। वेट गर्न सक्दै छैन क्या हो। खानु मन लागिसक्यो।
एउटा मात्रै ल्याइदिनु मलाई।
काका बाहिर बस्नुहुन्छ, काकालाई पनि दिनु। Wow, wow, wow. भएन। सबैजनालाई अनि भाग दिइसकेँ, अनि अब म पनि खान्छु। हावा चाहिँ कति चलेको है आज, स्पाइसी त भएन होला। कस्तो भयो नि? साईलाई करेन्ट नदामी त कहिले लाग्छ र। त हाम्रो भाइ पनि हुनुहुन्छ। ए चियर्स हान्नु न।
सकिसकेको छ।
अनि म त ढिलो भयो त।
मैले त खाएँ
अनि भाइ
मलाई चाहिँ छोरा तपाईँ ठुलो भयो।
अँ काका हो सायो।
नमस्ते गर्नु काका।
बाल छैन उसलाई। खाइयो है खाइयो।
भाइ पनि सुब्रन भाइ। उसको कान्छा काका आफ्नो मम्मीको।
अँ जानुपर्छ होला, यहाँ बसेर त्यतिकै।
खाने चाहिँ यसरी नै हो। यसरी हावा चलिरहेछ, धुलोले हो घरहरू सबै पुरो आज। रुगा निको भइसकेको थियो, नाकहरू सबै टालिनु थाल्यो, सुक्खा भयो। खाना साईको स्टाइल पसेन त्यति।
छैन
साथीहरू खाजा पनि खाइसक्यो, हाम्रो भाइ पनि गइसक्नुभयो। भाइ चाहिँ तल डेन्टल गएर आउनुभएको हो अरे, अनि दाँत दुखेर अनि डेन्टल गएर अनि आरसिटी गर्दै हुनुहुन्छ अरे क्या, अनि गएर आउनुभएको अरे, अनि जानुभयो।
ए परेन यो बनाउँदा यो सफा प्लास्टिक उठाएर एक ठाउँमा लगेर डढाउनु प्लास्टिक उठाउँछ।
ओ के छ त? म चाहिँ अनि यहाँ आज अति नै हावा चल्यो क्या, हावा चलेर अनि यहाँ के के बिगार गर्यो भनेर यहाँनिर निहाल्नु आएको कि एउटा मान्छेले चाहिँ, अनि फेरि देखि छैन क्या। अनि आफू पनि काम गर्दै अनि मलाई पनि गर गर भन्नुहुन्छ क्या। अनि यो धुलोहरू उडेर नि आमा पानीले छेप्दाखेरि चाहिँ बस्छ नि त धुलो, अनि त्यही भएर यहाँ पानी लाउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर यो झारहरू उखेल्नु अरे हौ, उखेल्नु पऱ्यो त भन्दै थिएँ अस्तिबाट। अनि अब अहिले टाइम छ, म भिडियो बनाउँदै गर्छु ल। अनि यस्तो सुक्खा भएको छ, अनि हावा यसरी चल्दैछ क्या। अनि हाम्रो टिन पनि उडाएछ साथीहरू। अनि हाम्रो भाइ चाहिँ को भाइ अरू बेला नदेखेको भन्नुहुन्छ होला, मेरो हाम्रो लोचनको चाहिँ मामलीको भाइ मामाको छोरा अनि मेरो देवर। अनि यहाँ हामी यहाँ होटेल आउँदा आउँदै बाटोमा भेट भएको थियो कि, अनि खाजासाजा खाएर जानु भाइ भनेर अनि यहाँनिर बसेर म चाहिँ मेरो कामहरू गरेँ। लोचन चाहिँ खाना पकाउनु ए खाजा बनाउनु हुने, अनि खाएर छुट्यौँ। अनि म यहाँ भिडियो गर्दैछु। अनि यो हावाले के हालत गरेको छ त म देखाउँछु ल साथीहरू। यो फुल हिजो झपक्क फुलेर यो चाहिँ हामीले काटेर बनाएको हो नि त। अनि यहाँ माथि झम्म परेको थियो, यी यताबाट यो पश्चिमबाट हावा आएछ कि, अनि यसरी ढल्केर लरक्क भएको छ। अनि फुलहरू झरेर यी भुइँमा यत्रो यत्रो यति थुप्रिराखेको छ क्या। अनि सबै झऱ्यो यो चैते हुरीले। अनि रोग सोक के के ल्याउने हो अब। अनि यसरी उराट बिराट लागेको भएछ। हिजो निकै बेलुकी परिसकेको थियो, यहाँ लाइट बलेको बेला नि कस्तो राम्रो देखिँदै थियो फुलहरू। अनि त्यतिखेर म बिजी थिएँ के, अनि भिडियो बनाउनु पर्यो, टिकटक बनाउनु पर्यो भन्दै थिएँ। टिकटक त त्यति खासै बनाउन आउँदैन, अनि यतिकै गर्नु पर्यो, नक्कल पार्नु पर्यो भनेको त यस्तो भइदियो नि हो गाइजहरू, यी लरक्क परेर। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ पनि अब कस्टमरहरू बस्ने ठाउँ हो नि त। अनि यस्तरी छोपिएर यता वरिपरि जम्म परेको थियो, यी पश्चिमे हावाले यहाँ यसरी ढल्काइदियो। अनि यी अर्काको बारीतिर गएछ कि यस्तरी। अनि यता चाहिँ सेफ अलिअलि फुलहरू सेफ भएको छ, झरेन रहेछ। यस्तो भएको छ साथीहरू। सबै ढल्किएछ यी लरक्क परेर। बरु हाम्रोतिर यता ढल्किनु नि हौ, अब काटिदिने बेला भयो बिचरा। यस्तो चैतमा उराट बिराट लाग्दो समयमा नि यसरी फुल फुलेको देख्दा कति आनन्द हुन्छ है साथीहरू। यस्तो यत्रो ठुलो पो हावा चल्दैछ त। अनि टिन उक्काएर अघि यो हाम्रो खासमा भत्काउनु पर्ने ठाउँ पनि यो टिन चाहिँ झरेछ कि, भत्काउनु नै पर्ने छ, रिपेयरिङ गर्नुपर्ने छ हौ हाम्रो होटल पनि। साथीहरू रुख पनि हाम्रो त यस्तो पो छ त। अनि रुफटप बनाउनु पर्ने छ क्या अब होटललाई। यस्तो भएको छ। हुनु पनि 6 वर्ष भयो नि त। 6 वर्षमा यो रुखको नाम के होला मलाई थाहा छैन, तर यी 6 वर्षमा यत्रो भयो। पहिलाको फोटोहरू हेर्दा चाहिँ प्रुफ छ है। 6 वर्ष अगाडि हेर्न हाम्रो होटल ओपनिङ हुँदाखेरि यत्रो थियो। अनि यहाँनिर अनि कस्टमरहरू बस्दाखेरि भाँचिदिन्छ होला भनेर कस्तो डर लाग्थ्यो, अहिले यत्रो भएको छ। अनि अशोकको रुख पनि यस्तै, यो त ला यता आएको छ, यहाँ बस्दा त डेन्जर हुन्छ जस्तो छ त हौ परै। यस्तरी लरक्क भएको छ। अनि यस्तो यो हुरी बतासले नि हजुरहरूकोतिर पनि कति असर गर्यो होला, हाम्रोतिर यस्तै गर्यो। अनि घरमा भन्नुहुन्छ भने ढोका झ्यालहरू सबै ड्याम्मै बन्द गर्दा पनि कहाँबाट हावा छिरेर सबै धुलै धुलो सफा गर्दा गर्दा भए। अनि अब यहाँ पनि यस्तो छ। अनि बढार्दा पनि अहिलेको अहिले नि पात पतिङ्गाहरू यस्तो छ। अनि यस्तो गरेको छ, यस्तो गरेको छ। अनि के गर्नु, धुलो उडाएर सबै नाक मुखतिर भित्र भिजामै भिजाम बरु भिजाम। यस्तो गरेपछि यहाँको धुलो त उड्ने होइन नि त हो। गुड जब।
पाइप किन्नुपर्छ।
ल अनि अस्ति अति यसले बिगार गरिदिएर काटेको, यसरी पलाउन थाल्यो, मुना पालुवा पलायो, यसरी पलाउँदैछ। रुखहरू के हो के हो, वरिपरि हरियाली त बनायो, के गर्नु। ऊ तल नि अशोकको रुख यस्तो भएको छ, लरक्क यस्तो जङ्गल पो छ त हो। तर यहाँनिर आउँदा कस्तो पिस आनन्द चाहिँ हुन्छ है, अर्कै आनन्द। दिउँसो कस्तो टनटन घाम लाग्दा पनि यहाँ आएपछि कस्तो आनन्द पो हुन्छ त। तर के गर्नु, दिउँसो खुल्दैन, बेलुकी मात्रै खुल्छ, र पनि मजा आउँछ।
ढिला नगरिकन म चाहिँ अब झारपात पतिङ्गार उखेल्नेतिर लाग्छु। ऊ पर अस्ति आदिसम्म उखेल्दै थियो अनि यत्तिकै छ। यो यिनीहरू त मैले राखेको पो त हरियो परियो होस् भनेर यिनीहरू जोगाएर राखेको क्या, के उखेल्नु हो भनेर। यो आफै उम्रेको है, यो चिसो ठाउँ पाएर होला। यिनीहरू चाहिँ पण्डा दिदीले पहिला रोप्नु भएको, यहाँबाट मान्छेहरूले कति लगे यिनीहरू। यो पनि स्नेक प्लान्टमै पर्छ, स्नेक प्लान्टको प्रजातिमा पर्छ। यसलाई म बचाएर राख्छु। यो झारहरू चाहिँ उखालेर फ्याँक्छु। अनि यहाँनिर सयपत्री पनि यस्तो मजाले फुलिराखेको छ है। साथीहरू, मैले यहाँ सुरु गरेर यस्तो हुँदैछ है अहिले चाहिँ। यो फुलहरूलाई चाहिँ जोगाएँ, यो पतिङ्गार यहीँ कुहोस्, अब चाहिँ झर्ने नै हो। यो झारले चाहिँ अरूलाई असर नगरोस् भनेर झार मात्रै उखेल्नु हो कि। अनि बाल्टीबाट ओसार्दा गल्यो अरे के एउटा मान्छे चाहिँ। अनि यहाँ अहिले कहिले पाइप लिएर यी अल्छेको 100वटा बुद्धि भनेको यही हो कि।
त्यो प्लास्टिक चाहिँ उठाउन।
अघि भिजाइसकेर अनि फेरि अहिले चाहिँ लास्टमा पाइप ल्याउनु अरे हो। यस्तो पनि हुन्छ। यहाँ हेर्नु न लोचन, ऊ त अर्कै प्रजाति, यो एउटा अर्कै अर्कै छ।
सायो
के हो, यसलाई पनि इन्डोर प्लान्ट बनाइदिउँ न अनि।
बुकियामा यस्तो छ।
हो लु, बुके बनाउने को को हुनुहुन्छ अर्डरको लागि चाहिँ यहाँनिर आउनु है। यो चाहिँ सबभन्दा राम्रो छ, दह्रो बाटो छ। अनि यो ठिक्क छ, उ त्यो चाहिँ अलिक लुज छ कि रातो भइहाल्छ।
छुरी हो छुरी।
मच्छरले टोको। कहाँ हिँडेको अरे अब हामी?
भाइ मिल्न।
भाइलाई मिल्न हिजोबाट भेटेको छैन, अनि भाइ मिल्ने अरे हो सायु। यस्तै छ क्या दाजुभाइ। अनि रातको अहिले 11 बजेको छ। अनि सरासरी घर हिँड्नु भनेको सायुलाई भाइ नभेटी नहुने अरे, हिजोबाट भेटेको छुइनँ भनेदेखि ल्याङ गर्दैछ कि। अनि अब हामी चटसँगले सायुको भाइ भेट्नलाई जाँदैछौँ। भोलि जाउँ, दिउँसो भन्दा पनि होइन अरे, ढिलो हुन्छ, अहिले नै जानुपर्छ भन्दै हामी गएको। साँच्चीकै हेरौँ हेरौँ लाग्दो रहेछ, एकछिन नदेख्दा पनि कान्छोलाई भेट्नु मन लागेको छ मलाई पनि। सायु त झन् नभेटी नहुने अरे। भाइलाई भेट्यो? किन सुतिसकेको थियो नि? भाइलाई भेट्ने, भाइलाई भेटेन, भोलि भेट्नुपर्छ ल। ओके, good night, good night.
भोलि चाहिँ कहिले?